पथरी संसदीय नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष बाबुराम याङदिङज्यूलाई म अनुरोध गर्दछु आसन ग्रहणका निमित्त। प्रदेश पथरी संसदीय नगरपालिका 2 का वडाध्यक्ष एम गुरागाईज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। 3 नम्बर वडाका वडाध्यक्ष ढम्बर चेम्जोङलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। 4 नम्बरका वडाध्यक्ष गोविन्द भण्डारीज्यूलाई म अनुरोध गर्दछु अतिथि आसन ग्रहणका निमित्त। 5 नम्बरका वडाध्यक्ष जोगबहादुर धिमालज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। 6 नम्बरका वडाध्यक्ष जयबहादुर तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। 7 नम्बरका वडाध्यक्ष कपिल मणि ढकालज्यूलाई पनि अनुरोध गर्दछु अतिथि आसन ग्रहणका निमित्त। 8 नम्बरका वडाध्यक्ष बाबुराम दाहालज्यूलाई पनि म अनुरोध गर्दछु अतिथि आसन ग्रहणका निमित्त। 9 नम्बरका वडाध्यक्ष भानुभक्त राईज्यूलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। 10 नम्बरका वडाध्यक्ष सागर राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा किराँत राई पत्रकार सङ्घका केन्द्रीय उपाध्यक्ष रिता राराहाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लिम्बू पत्रकार सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। किराँत राई पत्रकार सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। तामाङ पत्रकार सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। थारू पत्रकार सङ्घका प्रदेश नम्बर 1 का प्रमुख एवं प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। न्यावा पत्रकार सङ्घका प्रदेश नम्बर 1 का प्रमुख एवं प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु अतिथि आसन ग्रहणका लागि। दलित पत्रकार सङ्घका प्रमुख वरिष्ठ पत्रकार कौशल चेम्जोङज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। सङ्घीय सल्लाहकार वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश नम्बर 1 का इन्चार्ज विपिन राई।
हो। मेरो यो भन्नुको तात्पर्य के हो भने जसरी हामीले प्रदेशका संरचनाहरू सोचेका थियौँ, ती सोचका अनुसार हामी कतिको चलेका छौँ या छैनौँ, त्यसका पुनर्विरामहरू पनि खोज्ने बेला आएको छ। भाषाको कुरा अर्कोतिर होला, पत्रकारिताको कुरा अर्कोतिर होला, रेडियोको कुरा अर्कोतिर होला, टेलिभिजनको कुरा अर्कोतिर होला। मेरा सम्पूर्ण अग्रज व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। आजको यो अधिवेशनले एक किसिमको नारा दियोस्, एक किसिमको चिनारी दियोस् भन्ने मेरो चाहना छ। मैले अघि पनि सुरुमा उद्घोष गरिसकेको छु, प्रादेशिक संरचनाका कुराहरूलाई ठिकाउँदै जाँदा, संस्थागत गर्दै जाँदाखेरिको अवस्थामा त्यो किसिमका नारा, त्यो किसिमको सोचहरू, त्यो किसिमका पूर्णविराम उत्तरहरू आज खोजियोस्। त्यो खोजीको शुभकामना सँगसँगै आज सम्मान हुने सम्पूर्ण व्यक्तित्वहरू, मैले मान्ने मान्यवरज्यूहरूलाई पनि हार्दिक बधाई भन्दै आजको यो कार्यक्रम सुसम्पन्न, भव्य रूपमा सम्पन्न होस्। हस्, धन्यवाद। Thank you very much.
धेरै धन्यवाद। व्यावसायिक रेडियोहरूको छाता सङ्गठन बानका केन्द्रीय कोषाध्यक्ष नवीन बाबु राईज्यूलाई आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि। अब म मन्तव्यलाई जोड्नुभन्दा पहिले अतिथि आसनगणलाई निरन्तरता दिन चाहन्छु। पथरी संसदीय नगरपालिकाका सूचना अधिकृत भूपेन्द्र तिमसिनाजी उपस्थित हुनुहुन्छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि, अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले एउटा जानकारी पनि गराउन चाहन्छु। मुखपत्र अग्रगामी कदम हामीले आज छुटमा बिक्री गरिरहेका छौँ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले 150देखि 250 हाम्रो मूल्य हो, हामीले 150मा छुटमा बिक्री गरिरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। इच्छुकले लिइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर धनकुटा जिल्लाले पनि स्मारिका अस्ति फोनिजको स्थापना दिवसको दिन स्मारिका सार्वजनिक गरेको छ, त्यो पनि वितरण गर्ने कार्यक्रम रहेको छ र धनकुटाका साथीहरूलाई त्यो वितरण गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै भन्दै म शुभकामना मन्तव्य, संक्षिप्त शुभकामना मन्तव्य राखिदिनुका लागि समाजवादी प्रेस सङ्गठनका अध्यक्ष, प्रदेश नम्बर 1 का अध्यक्ष बन्धु पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि समयको ख्याल गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। बन्धु पोखरेल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको यो दोस्रो प्रादेशिक महाधिवेशनका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण मञ्चासीन आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, सहभागी सम्पूर्ण पत्रकार साथीहरू, धेरै यो महाधिवेशन भएको र महाधिवेशनसँग जोडिएका धेरैवटा कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने आयोजकलाई त्यो खालको एउटा दबाब देख्दाखेरि आफ्नो मन्तव्यलाई त्यति धेरै लामो बनाउँ जस्तो मलाई लागेन। एउटा औपचारिकताको लागि यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नु नै म अलिकति श्रेयस्कर ठान्दछु। र एउटा चाहिँ मेरो सङ्गठनको तर्फबाट हाम्रो सङ्गठन एउटा विशिष्ट परिस्थितिमा एउटा निर्माणको क्रममा छ। एउटा समाजवादी यात्राको क्रममा हामीले एउटा नयाँ ढङ्गको विद्रोह पनि गरेका छौँ अथवा नयाँ सृजना गर्ने एउटा आँट पनि गरेका छौँ। मलाई लाग्छ यो सङ्गठनले निर्दिष्ट गरेको लक्ष्यहरूका बारेमा आम मानिसहरूलाई, आम हाम्रा पत्रकार साथीहरूलाई यो विषयमा जानकारी रहँदै जाँदाखेरि सङ्गठनमा गोलबद्ध हुने एउटा त्यो उत्साह र जाँगर पैदा गर्छ जस्तो भन्ने एउटा अपेक्षा गरेको छु। र यो महाधिवेशनको सन्दर्भमा म विशेष गरी यो सङ्गठनका प्रदेश अध्यक्ष जो अर्जुन झम्नेल राई हुनुहुन्छ, उहाँको मेहनत, उहाँको खटाइ, किन भन्दाखेरि उहाँसँग मैले लामो सङ्गत गरेको छु। उहाँ जुन सङ्गठनमा जुन जिम्मेवारीमा रहेर काम गर्नुहुन्छ त्यसप्रति एउटा न्याय गर्न सक्ने एउटा व्यक्तिको रूपमा मैले महसुस गरेको छु। आज एउटा प्रदेशको महाधिवेशनमा होइन कि एउटा राष्ट्रकै महाधिवेशनमा जुन तयारी र जुन ढङ्गले यहाँ दस्तावेजहरू बनाएर जुन तरिकाले महाधिवेशनमा गर्नुपर्ने सम्पूर्ण अङ्ग पुर्याएर सबै खालका प्रक्रिया र विधिलाई आत्मसात गरिएको छ, कार्यक्रममा समावेश गरिएको छ, त्यो हेर्दाखेरि एउटा प्रदेशको महाधिवेशन मात्रै होइन, सिङ्गो राष्ट्रकै महाधिवेशनमा आफूलाई उपस्थित भएको मैले महसुस गरेको छु। यो कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष बधाई र धन्यवाद पनि दिन चाहन्छु। र अलिकति थोरै आदिवासी जनजाति पत्रकारिताको क्षेत्रमा जुन ढङ्गको एउटा पत्रकारितामा समावेशीका कुराहरू जुन उठिरहेका छन्, त्यो समावेशीकरण गर्ने कुरालाई खालि एउटा संविधान या कानुनमा त्यसलाई उल्लेख मात्र गरेर हुँदैन, त्यसलाई एउटा अभियानको रूपमा लिन सकेर, त्यसलाई एउटा आन्दोलनको रूपमा लिन सकेर त्यसलाई स्थापित गर्ने सबभन्दा महत्त्वपूर्ण काम हो। त्यो महत्त्वपूर्ण काममा नेपाल आदिवासी पत्रकार महासङ्घ मलाई लाग्छ आफ्नो कार्यक्षेत्रमा आफ्नो उद्देश्यमा सफल छ, सफल होस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। समाजवादी प्रेस सङ्गठनका प्रदेश नम्बर 1 का अध्यक्ष बन्धु पोखरेलज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आफ्नो संक्षिप्त मन्तव्यको लागि। अब म हाम्रो मेयर साहबको एकदमै समय छोटो भएको हुनाले उहाँलाई छोटो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। पथरी संसदीय नगरपालिकाका प्रमुख दिलीप कुमार राईज्यूलाई म आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, आयोजित कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रमलाई सफल पार्नका लागि सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावज्यूहरू, यहाँहरू सबैजनाप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरेर आदिवासी जनजाति पत्रकार महासङ्घको तर्फबाट आफ्नो सङ्गठनको ऐतिहासिक दोस्रो अधिवेशन पथरी संसदीय नगरपालिकामा आयोजना गरिदिनु भएकोमा म आयोजकज्यूहरूलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र यो आयोजित कार्यक्रममा विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँहरूबाट यस नगरपालिकामा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घको तर्फबाट यो आयोजित कार्यक्रम आफैमा ऐतिहासिक छ। म यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर हामीले यो देशमा पञ्चायत व्यवस्थाको अन्त्य गरिसके पश्चात सङ्गठनहरू निर्माण गर्ने सन्दर्भमा, आफ्ना अधिकारहरू खोज्ने सन्दर्भमा विभिन्न सङ्घ सङ्गठनहरू स्थापना हुँदै गए र पछिल्लो समयमा आदिवासी जनजाति महासङ्घ पनि हाम्रो देशमा स्थापना भएको छ। यहाँहरूले खास गरेर आदिवासी जनजाति समुदायमा भए गरेका र भइराखेका विषयहरू के के हुन्, यो गम्भीरतापूर्वक विषय उठाउनु भएको छ। र मलाई के लाग्छ भने हामी आदिवासी जनजातिहरू हिजोको अवस्थामा हामी कहाँनिर थियौँ, कस्तो अवस्थामा थियौँ, आजको अवस्थामा हामी कहाँनिर आइपुगेछौँ, यसको विषयमा पनि खोजी गर्नुपर्ने आवश्यकता रहेको छ। र भोलिको निम्ति हामी कस्तो अवस्थामा हुन सक्छौँ त्यसका सम्भावनाहरू पनि यो संस्थाको तर्फबाट खोजी गरेर समुदायलाई अगाडि बढाउने सन्दर्भमा यहाँहरूको महत्त्वपूर्ण भूमिका अवश्य पनि रहनेछ। र यहाँहरूको माध्यमद्वारा सबै खाले जाति समुदायमा आपसी सद्भाव र सहिष्णुता कायम गर्नको लागि पनि अत्यन्त महत्त्वपूर्ण भूमिका अवश्य पनि निर्वाह हुनेछ। सँगै अहिले खास गरेर यहाँहरूले अन्यथा मान्नु भएन भने पत्रकार जगतको तर्फबाट बेला बेलामा लेखिएका, आएका, छापिएका समाचारहरू हामीले सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, अध्ययन गर्ने गर्छौँ। ती समाचारहरूमा कति विषयहरू कपोकल्पित कुराहरू पनि व्यापक रूपमा निरन्तर ढङ्गले त्यसको प्रचार प्रसार भइराखेको अनुभवहरू हामीले गरेको छौँ। र मलाई विश्वास के छ भने, म भरोसा के गर्छु भने आदिवासी जनजाति महासङ्घमा आबद्ध हुनुभएको साथीहरूले पत्रकारिता जगतमा पत्रकारहरूले निर्वाह गर्नुपर्ने भूमिका साँच्चै राज्यले गरेको व्यवस्था अनुसार राज्यको चौथो अङ्ग जिम्मेवारीपूर्वक निभाउनको लागि यो दोस्रो अधिवेशनले यहाँहरूलाई प्रेरित गर्नेछ। र यो दोस्रो अधिवेशनको माध्यमद्वारा नवनेतृत्व पनि आउने भएको हुँदा आउने साथीहरूले आफ्नो सङ्गठनलाई मजबुत, सशक्त र एकताबद्ध बनाएर अगाडि बढाउनको लागि यो आयोजित कार्यक्रमले टेवा पुर्याओस्, त्यो प्रकारको नेतृत्व चयन गर्न सफल होस्। यसबारेमा यहाँहरू सबैजना साथीहरू मतैकै साथ लाग्नुहुन्छ भन्ने विश्वास सहित यो ऐतिहासिक दोस्रो अधिवेशनको सफलताको शुभकामना सहित म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
धेरै धन्यवाद पथरी संसदीय नगरपालिकाका प्रमुखज्यूलाई। म अध्यक्षज्यूलाई मेयर साहबलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।